बुटवल गोरुसिंगे सडक खण्डको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। बुटवल गोरुसिंगे सडक खण्ड सडक विस्तारको काम धमाधम भइरहेको छ। यो सडकको विस्तारसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यातायात सहज हुने, स्थानीय जनताको दैनिक जीवनमा परिवर्तन ल्याउने र आर्थिक क्रियाकलापमा समेत उल्लेखनीय वृद्धि हुने अपेक्षा गरिएको छ। 3 महिना अगाडि मात्र सम्झौता भएको सडक विस्तार योजनाले हालसम्म भौतिक प्रगति 6% तथा आर्थिक प्रगति 2.5% पुरा गरिसकेको छ। पहिलो चरणको काम अन्तर्गत हाल 50 किलोमिटर सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यो आयोजना चिनिया निर्माण company Shaanxi construction engineering group corporation र नेपालको आशिष निर्माण सेवाले संयुक्त रूपमा सञ्चालन गरिरहेका छन्। दुवै कम्पनीले 13 अर्ब 55 करोड 95 लाख 96 हजार रुपियाँमा पहिलो चरणको निर्माण कार्यको ठेक्का लिएका छन्। सम्झौता गत असारमा भए पनि आधिकारिक रूपमा कार्तिक 4 गतेदेखि काम सुरु भएको थियो। तर प्रारम्भिक चरणमा रुख काट्ने, विद्युत लाइन स्थानान्तरण जस्ता जटिलताले निर्माण कम्पनीले काम दोस्रो सातादेखि मात्र सुरु गर्न सकेको थियो। योजना प्रमुख इन्जिनियर कुशलता न्यौपानेका अनुसार सडक किनारका 7100 बढी रुखहरू काटिएको छ। साथै विद्युत पोलहरू स्थानान्तरण भइसकेको छ र हाल पुल, कल्भर्ट, रिटेनिङ वाल लगायतका संरचनागत कामहरू जोडसोरले भइरहेको छ। यो आयोजना अन्तर्गत 30वटा सडक पुल निर्माण गर्नुपर्नेछ। तीमध्ये 10वटा पुलको फाउन्डेसनको काम सकिएको छ। न्यौपाने भन्छन्, मुख्य समय लाग्ने फाउन्डेसन सकिएकाले अब वर्षायाममा पनि काम निरन्तर अगाडि बढ्नेछ। सडक किनारमा सर्भिस लेनका लागि बनाइने कर्भ स्टोन मध्ये 35,000 निर्माण भइसकेको छ। साथै 10 किलोमिटर यार्ड ड्रेनेज सिस्टम पनि तयार भइसकेको छ। यसले वर्षायाममा पानी जम्ने समस्या समाधान गर्नेछ। बुटवल चन्द्रौटा सडक खण्डको डिजाइन अनुसार सहरी क्षेत्रमा 50 मिटर, सहरोन्मुख क्षेत्रमा 37 मिटर र जङ्गल क्षेत्रमा 24 मिटर चौडाइको 4 लेनको सडक निर्माण हुनेछ। यसमा दुईवटा मुख्य लेन र दुवैतर्फ सर्भिस लेन रहनेछ। साइट इन्जिनियर जिगेश प्रसाद चौधरीका अनुसार 50 किलोमिटर सडक अन्तर्गत 6वटा अन्डरपास बन्नेछन्। बुटवलको बेलबास, नयाँ गाउँ, तामनगर चोक, सैन महिनाको मुर्गिया र कपिलवस्तुको 4 नम्बर बजारमा अन्डरपास निर्माण गरिनेछ। कलभर्टको काम सकेपछि अन्डरपासको काम सुरु हुनेछ। उनी भन्छन्, त्यसपछि आकाशी पुलको काम सुरु हुन्छ। परियोजना अन्तर्गत 12वटा अन्डरपास, 11वटा आकाशी पुल पनि निर्माण हुनेछन्। हाल बुटवलदेखि गोरुसिंगेसम्मको 50 किलोमिटर सडक विस्तार भइरहेको छ भने दोस्रो चरणमा गोरुसिंगेदेखि चन्द्रौटासम्मको 19 किलोमिटर सडक खण्डमा काम हुनेछ। यो खण्डको ठेक्का प्रक्रिया पनि पुरा भइसकेको छ। साथै बुटवलको तिनाउ खोलामा बन्ने सिकिचर पुलको लागि विश्व ब्याङ्कसँग अलग सम्झौता गरिएको छ। बुटवल नारायणघाट सडक विस्तारको बेला धुलो र असुविधा खेपेका स्थानीयवासी र यात्रुहरूले यस्तो पीडा नदोहोरिन नपरोस् भनेर इन्जिनियरहरूले यो पटक विशेष योजना बनाएका छन्। इन्जिनियर न्यौपानेका अनुसार सडक विस्तार एकतर्फको सबै काम सकिएपछि मात्र अर्को भागको काम सुरु गरिनेछ। यसरी बीचको पुरानो सडक सबै काम सकेपछि मात्र भत्काइनेछ। यो आयोजना एसियाली विकास ब्याङ्कको 27 करोड 50 लाख अमेरिकी डलर झन्डै 35 अर्ब रुपियाँ ऋण सहयोगमा सम्पन्न हुँदैछ। पूर्व पश्चिम राजमार्गको अत्यन्त व्यस्त खण्डमा पर्ने यो सडकले भैरहवा औद्योगिक क्षेत्र, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र भारतीय सीमा नजिकको तौलिहवा क्षेत्रलाई आधुनिक सडक सञ्जालसँग जोड्नेछ। सडक निर्माणले नेपाल भारत सीमा पार व्यापार, कृषि उपजको ढुवानी, स्थानीय रोजगारी तथा पर्यटन विकासमा प्रत्यक्ष प्रभाव पार्नेछ। विशेष गरी सिद्धार्थनगरको बेलिया नाकाबाट आउने मालवाहक सवारी साधनलाई सिधा चन्द्रौटा हुँदै भैरहवा विमानस्थल, तौलिहवा र नवलपरासी जोड्ने मार्ग तयार हुनेछ। परियोजनाले स्थानीय तहसँग समन्वय गरी फिल्ड कार्यालय स्थापना गरेर काम गरिरहेको छ। कपिलवस्तु र रूपन्देही दुवै जिल्लामा सडक विस्तारसँग जोडिएका जनप्रतिनिधि, सुरक्षा निकाय, विद्युत प्राधिकरण र अन्य सरकारवालासँग सहकार्य गरी काम अगाडि बढाइएको छ। सडक निर्माणले प्रभावित हुने ठाउँमा मुआब्जा वितरण, वैकल्पिक बसोबास र सामाजिक पर्यावरणीय मूल्याङ्कन समेत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले माघ 11 गते उपप्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेलको उपस्थितिमा यस सडक विस्तार कार्यको भर्चुअल शिलान्यास गरेका थिए। सरकारले यो आयोजनालाई राष्ट्रिय गौरवको आयोजना सरह मानेको छ र यसलाई समयमै सम्पन्न गर्ने लक्ष्य राखेको छ।
बुटवल गोरुसिंगे चनौटा सडक विस्तारले पश्चिम नेपाल यातायात, व्यापार तथा सामाजिक जीवनशैलीमा उल्लेखनीय परिवर्तन ल्याउनेछ। समयमै निर्माण सम्पन्न भएमा यो मार्ग नेपालका मुख्य आर्थिक र पूर्वाधार विकास केन्द्रहरू जोड्ने महत्त्वपूर्ण नोड बन्नेछ। यति ठूलो आयोजना पारदर्शिता, गुणस्तर र जनउत्तरदायित्वका आधारमा सम्पन्न हुन सकेमा यसले समग्र सडक पूर्वाधार विकासमा एक उदाहरणीय सफलता स्थापित गर्नेछ।